दर्शकबिनहरू, यतिखेर हामी कालिञ्चोक भगवती मन्दिरको मूल गेटमा आइपुगेका छौँ। तपाईँहरू यसलाई यो भिडियो हेरेर यो कालिञ्चोक मन्दिरको अवलोकन गर्न सक्नुहुनेछ। अहिले हामी उचाइको हिसाबले भन्नुपर्दा यहाँ 1980 मिटर अग्लो हाइटमा भएको यो कालिञ्चोक भगवती मन्दिरमा यो भिडियो खिचिरहेका छौँ। कालिञ्चोक भगवती मन्दिरको दर्शन कतिले गर्नुभएको होला, कतिले गर्नु नभएको होला, दुईजनालाई लक्षित गरेर यो भिडियो बनाइरहेका छौँ। तपाईँहरूले यो भिडियो आफूले मात्र नभई अन्य विभिन्न भक्तजनहरूलाई फेसबुक मार्फत सेयर गरेर देखाइदिई एउटा पुण्यको काम गरिदिनु हुन हार्दिक अनुरोध पनि गरिन्छ। विशेष गरी यहाँ भगवती मन्दिरमा हामी चरीकोटबाट लगभग लगभग 2 घन्टाको बाटो पछि यहाँ आइपुगिन्छ। कुरी बजारबाट हेर्दै आउनुपर्छ भने कुरी बजारसम्म गाडी आउँछ।
त्यहाँ जहाँ बेच्ने त्यहीँबाट त अब
त्यसै गरी यहाँ यो भगवती मन्दिरको संरक्षण प्रवर्धनको लागि गरेर बस्नु भएको पुजारी बाको अगाडि हामी आइपुगेका छौँ।
हजुर ठिक छ हजुर।
विशेष गरी यो मन्दिरमा के को भाकल गरेर मान्छेहरू यो कालिञ्चोक दर्शन भनेर आउँछन्?
यो कालिञ्चोकको भागल हजुर, धन मागी धन दिन्छ, वस्तु मागी वस्तु, छोरा मागी छोरा, सम्पत्ति जुनै माग्यो भने हरेक चिज पुरो दिन्छ हजुर यो कालिञ्चोक भगवती माईले।
त्यस्तै गरी विशेष गरी यो 3880 मिटर माथि उचाइमा रहेको यो भगवती मन्दिरमा यो तल मैले देखाइरहेको छु, यहाँ एउटा कुवा छ। यो कुवामा पानी कहिल्यै सुक्दैन।
यो महादेव जलकुण्ड यो पर्वती हजुर, यो कहिले जुनीमा सुक्दैन, यो यहीँ उम्री उत्पन्न भएको हो यो महादेव पर्वत कुण्ड।
यो विशेष के छ यो? हजुर हजुर, यो जल चाहिँ सबै भक्तजनहरूले लिएर जानुहुन्छ। यसको विशेष चाहिँ मान्यता के हो?
यो जल लगाएर हजुर यो चोखो ठाउँमा छर्किने, घरमा कोठामा उता देउता मन्दिरतिर यसो छर्कने हजुर, यो
ए, यो छर्क्यो भने के हुन्छ भन्ने विश्वास छ मान्छेहरूमा?
एकदम फलिफाप हुन्छ हजुर।
ए, हजुरको घर चाहिँ यहाँ कता हो?
हजुर मेरो घर चाहिँ यता पारिभेर वार्ड नम्बर 1 गाउँपालिका सुनखानी।
यो पुजारी भएर बसेको हजुर कति भयो?
यो हामी यसपालि भर्खर भर्खर नयाँ हो सर, अब एक महिना चान्चुन भयो।
ए, अब जस्तै कालिञ्चोक दर्शन गर्न आउने मान्छे जुन भक्तजनहरूको धेरै इच्छा हुन्छ, तर इच्छा हुँदाहुँदै पनि यहाँ आउन पाएको छैन। तपाईँहरू जस्तै यहाँ जहिले नै वैशाखदेखि चैतसम्म मान्छेहरू यत्तिकै हुन्छन् यहाँ?
यो त्यो हजुर यहाँ त कहिले पनि छुट्दैन, मान्छे जाम भएको आएको आएको हो।
हस्, धन्यवाद। त्यसै गरी दर्शकबिन, अहिले हामी यो कालिञ्चोक मन्दिरको परिसरबाट तपाईँहरूलाई भिडियो खिचिरहेका छौँ। तपाईँहरूले यो कालिञ्चोक प्रबन्धनको निमित्त यो भिडियो फेसबुक मार्फत सेयर गरी विश्व जगतमा पुर्याइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
ठिक छ, धन्यवाद।
धन्यवाद।